सद्गुरु कबीर साहबको वाणी छ, जहाँ दया तहाँ धर्म है, जहाँ लोभ तहाँ पाप, जहाँ क्रोध तहाँ काल है, जहाँ क्षमा तहाँ आप। यो मानवीय मर्त्य लोकमा मनुष्यलाई एउटा शक्ति दिएको छ, उसको हृदय पग्लिन सक्छ, उसले सबैलाई समेट्न सक्छ। मनुष्यलाई विवेकवान प्राणी भनेर हामीले सानो केटकेटीमा पनि पढेको। विवेकको कारणले नै मान्छे सबै कार्यहरू गर्छ, गर्न हुने यो गर्न नहुने। त्यसैलाई कबीर दृष्टिले पारख भनिन्छ, यो गर्नुहुन्छ यो गर्नुहुन्न। आफूलाई जुन काम गर्दाखेरि सहिलो हुन्छ, आनन्द आउँछ, प्रसन्नता आउँछ, त्यो कार्य अरूसँग नगर्ने, यो धर्म हो। हाम्रो दैनिक जीवनमा हाम्रा मनको अनुकूलता र प्रतिकूलता आफूलाई समीक्षा गर्ने, आफूलाई ख्याल गर्ने। मान्छेमा प्रेमको कमी, आँखा खोल्छ, आँखाबाट बाहिरतिरको जति वातावरण जे हेर्छ त्यसमा एक किसिमको वासना, स्वार्थको भाव बारम्बार यो प्रयोग हुन्छ। यसबाट कुत्सिल भाव जन्म हुन्छ। मान्छे दौडिरहेछ, हिँडिरहेछ, मृत्युको मुखमा पुगिरहेछ, तर उसले जुन समातेका कुराहरू, उसले याद गरेका कुराहरू सबै मेरै हो भन्छ। यो सबै सबैको लागि हो नि। मनुष्यको धर्म प्राकृतिक धर्म छ, प्रकृतिले सिकाएको छ। जस्तो पानीले आफ्नो धर्म छोड्दैन, जस्तो वायुले आफ्नो धर्म छोड्दैन, पानीले शीतलताको धर्म कहिले छोड्छ? उसको गुणबाट ऊ कहिले विहीन हुँदैन। पानी तताएर राखिदिनुहोस्, एकछिनपछि फेरि चिसो भइहाल्छ। मान्छेको धर्म भनेको नरम हुनु, शान्त हुनु। मनुष्यको धर्म मानवीयताको धर्म हो। त्यहाँ धर्मको चेष्टा छ, धर्मको त्यहाँ नाम छ, भित्र मनमा सनातन परिवेश लुक्या छ। सनातन परम्परा भनेको कुनै बाहिरको चिन्ह, अर्गनाइजेसन होइन। यो हिन्दू भनौँ अथवा बौद्ध भनौँ, जैन भनौँ कि जेसुकै भनौँ, धर्म न हिन्दू बौद्ध है, धर्म न मुस्लिम जैन, धर्म चित्त की शुद्धता, धर्म शान्ति सुख चैन। धर्मको गतिविधिहरू सबै चित्तको शुद्धतासँग जोडिएको छ। तपाईँ अमेरिका बस्नुभएको छ, तपाईँ अरू ग्रहमा बसिरहनु भएको छ, तपाईँ जे गरिरहनु भएको छ धर्मै भइरहेछ। त्यो एउटा विश्वको संविधान हो। बिहानदेखि बेलुकासम्मको जुन कार्य कुशलता छ, त्यो कार्यमा मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन। आत्मानि प्रतिकूलानि परेशाम न समाचरे। जुन कुराले मलाई हानि गर्छ, मलाई अप्ठ्यारो हुन्छ, त्यो काम मैले अरूसँग नगर्ने। सबैजना सर्वाणि यस्तो सर्वाणि भूतानि आत्मन्यवानुभूत पश्यति। म जस्तो छु अरू पनि त्यस्तै त हुन् नि। जस्तो मलाई जे हुन्छ त्यस्तै अरूलाई पनि हुन्छ। यो उपनिषदले भनेको छ मन्त्र। त्यो भावना सोच्ने र यसलाई सन्त परिवेशमा सन्त मनुष्यहरूले विविध ढङ्गले यसलाई व्याख्या गर्नुभएको छ। मनमा विश्वासको भाव धर्म हो। विश्वास राख्नु भएन भने कुनै कुरामा पनि टिक्न सकिन्न। मनुष्यको गुण यी सबै दैवीय गुणमा आधारित छन्। त्यसैलाई सद्गुरु विशालदेवले भन्नुभयो, सो गुरु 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 ने धर्म सिकाए। गुरुले धारण गर्ने शक्ति सिकाइदिनु भयो। लामो समयसम्म कुनै पनि कार्य गरिरह्यो भनेदेखि त्यही नै हाम्रो चेतनामा अङ्कित भएर बस्छ, अवचेतन मनमा त्यो पूर्णता भएर बस्छ र त्यही नै के हुन्छ हाम्रो लागि हामीले गर्नुपर्ने कार्य धर्म भनेर मनमा अङ्कित भएर बस्छ। त धर्म भनेको साधारण भाषामा, नर्मल भाषामा धर्म भनेको अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्याय पापाय परपीडनम। मन वचन कर्मबाट अथवा हाम्रो क्रूरताबाट, हाम्रो बानी व्यवहारबाट अरूलाई दुःख दिनु अधर्म हो। यतिमा सिद्धियो धर्म र पापको। चार वेद छौ शास्त्र में बात मिली है दोय, दुःख देने दुःख होत है, सुख देने सुख होय। अर्कालाई कसैले सुख दिन्छ भने त्यही धर्म हो। कसैले कसैलाई सुख दिन्छ भने उसलाई नै सुख मिल्छ। कसैले कसैलाई दुःख दिन्छ भनेदेखि बारम्बार हामीले भनेका छौँ दुःखै मिल्छ। त समस्त घटना परिघटनालाई हामीले याद गर्ने हो भने हाम्रो सनातन पुरुष जुन चेतन सत्ता मौलिक स्थितिभित्र बसेको छ, त्यो सत्तालाई हामीले ध्यान गर्नुपर्छ। अधार्मिक बनेका छौँ। सबैलाई हृदयमा दया, प्रेम, सद्भाव राख्ने हामीमा गुण विकास गर्नुपर्छ। दया धर्मका मूल है। लोभ, अभिमान, छलकपट, तेरो मेरो, यो सबै पापको मूल त हो। जहाँ क्षमा तहाँ काल है। जहाँ क्षमा छ सबैलाई क्षमा गरिदिने, गल्ती सबैको पासबाट भइहाल्छ। अनादिकालीन संसारमा चाहे राजा महाराजा पहिलाको आख्यानहरू हेर्नुभयो भनेदेखि सबैमा त गल्ती भएका छन्। अनि गल्तीलाई सुधारेर हिँड्नु त्यही नै मानवता हो, त्यही पनि मानवताको जीवन हो। प्रतिशोध, यो आजको प्रतिशोधको दुनियाँ, प्रतिशोधले काम हुँदैन। सरकार घर घरमा महाभारत कालमा, रामायण कालमा, हाम्रा पौराणिक कालमा तैँले यसो गरिस् भने म यसो गर्छु, प्रतिशोधको भावना हो। प्रतिशोध लिएर त्यसबाट अरू प्रतिघातहरू हुन्छन्, प्रतिद्वेषहरू बढ्दै जान्छन् र सधैँभरि झमेलै झमेला, कहिले पनि यसको टुङ्गो हुँदैन। त्यसकारणले क्षमा गर्नु, सबैलाई शुद्ध भाव राख्नु र आफू आफैमा मस्त र शान्त भएर बस्नु मनुष्यको मुख्य धर्म हो। मानवको मुख्य धर्म के हो? मानवता हो। सद्गुरुदेवको जय हो, जय हो, जय हो।